नमस्कार, आज पनि म बिहानै आइपुगिसकेको छु। हाम्रो यो डिभाइडर अर्थात् यो इटहरी धरान आउने बाटोको डिभाइडरमा चाहिँ सयपत्री रोप्ने कार्य भइरहेको छ। यहाँ चाहिँ अहिले म आज पनि आइसकेको छु। हाम्रो दिदीहरू धमाधम यहाँ काम गरिराख्नु भएको छ भने यस्तै यस्तै।
संविधानमा छैन नि, संशोधन गर्नु पर्यो या तोड्नु पर्यो?
आन्दोलन गर्यो भने संशोधन गर्नु पर्यो।
संशोधन गर्नु पर्यो या तोड्नु पर्यो? कारण किन भन्दाखेरि त्यो उनीहरूको संविधान त काम लागेन नि त देशको लागि, भने त्यसलाई त नयाँ मोडिफाई गर्नु पर्यो नि त।
ल साथीहरू, हिजो यति पर्खेको के मलाई धोका दिने, मलाई धोका दिएको छ कि कोही कोही मान्छेहरूले। यो केटाकेटीहरू यहाँ खेल्दै हुनुहुन्छ है भनेर भन्नु नमिल्ने। यो खेलेको होइन, यो काम गरेको, यो काम गरेको। यस्तो खतरा काम हुँदैछ। ल, खेलेको जस्तो लाग्छ होला मान्छेलाई, होइन खेलेको, हामी काम गरेको। कसले खेलेको, कसले खेलेको भन्छ। यो प्रकारले खेल्नु परेको छ। त्यस खेल्नु चाहिँ खेल्छु हामी, तर हामी अर्कै तरिकाले खेल्छौँ। हाम्रो खेल्ने तरिका फरक छ क्या, फरक छ। आउनुहोस्, हाम्रो खेल्ने तरिका फरक छ क्या। यस, गुड। यसरी हामी अहिले चाहिँ यो डिभाइडरमा धमाधम काम भइरहेछ है साथीहरू, धमाधम काम भइरहेछ।
अत्यन्तै मिठो गीत सुनेर चाहिँ यहाँ हामी धमाधम हाम्रो काम भइरहेको छ अहिले यसरी। र कमल सर ब्रेक कपिराइट हुन्छ भनेर यसरी चाहिँ हाम्रो काम धमाधम भइरहेछ। नमस्कार रे, नमस्कार। ल।
भनेर चाहिँ यसरी हामीसँग जुट्नु खोज्दाखेरि हामी पार्टी भनिराख्ने भनेर होइन, हाम्रोमा हुँदा त कमसेकम गर्नुपर्छ भन्छ कि। अनि उहाँले मलाई भन्नुहुन्छ, हामीहरू कन्ट्याक्ट हुन्छ, फोनमा कुरा हुन्छ, समीरजी हेर्नुहोस्, धेरैजना मान्छेहरू कार्यकर्ताको हिसाबले साङ्गठनिक मतलब आह्वानै गरेर समाजमा रहेर नै पुरा हिँड्छु चाहिँ भन्नुहुन्न, मान्छेहरू डराउँछन्।
हजुर हजुर
किनभने पार्टीकोमा स्वतन्त्र हिँड्यो भने भोलि गएर पार्टीले पेल्छ, पार्टीको सत्ता छ, पार्टीको मेयर छ, पार्टीको वडाध्यक्ष छ, पार्टीको सदस्य छ, पार्टीकै तपाईँको पुलिस प्रशासन छ, पार्टीकै देश चलाउने अभियान सबै यिनीहरू सबै छन् त।
हजुर
भनेपछि अलिकति के छ हामीलाई अप्ठ्यारो के भइरहेछ भने त्यहाँ चाहिँ कमसेकम पनि होइन, त्यहाँ के देख्छु मैले भन्दाखेरि चाहिँ उहाँहरू ठ्याक्कै होइन न, सुन्नु न, हो अब त्यही त त्यसकै पर्खाइमा, त्यो पर्खाइमा छन् नि, पर्खाइमा हुनुहुन्छ नि त उहाँहरू।
हजुर। सर किन जनताहरूले टेन्सन लिनु, तपाईँहरूको नयाँ शक्ति उदय हुँदैछ त देश हाँक्ने, प्रश्न बताइदिनु पर्यो। हजुर
किनभने अलिकति अब चाहिँ चाहियो मलाई होइन, चाहियो अलिकति अब साङ्गठनिक रूपमा एक हुने खालको हिसाबले चाहिँ हुनु पर्यो।
हजुर
यानि कि हामीलाई साह्रो पार्दाखेरि चाहिँ होइन, जस्तो कुनै ठाउँ कुनै नगरमा यदि हामीलाई अप्ठ्यारो पार्छ भने हाम्रो चाहिँ नि नेपाल अधिराज्यबाटै भरिबाट चाहिँ आवाज उठाउने एउटा समूह हुनु पर्यो, सङ्गठन हुनु पर्यो होइन, सङ्गठन हुनु पर्यो भन्ने कुरा छ।
हजुर। सङ्गठनै हुनु पर्यो तपाईँहरूको, श्रमदान गर्ने देश बनाउने।
अब कति ठाउँमा अहिले मैले सुनिरहेको छु श्रमदान गर्नलाई दिएको छैन अरे, त्यसलाई पदको खालको कुरा भयो भने चाहिँ के गर्ने त भन्दाखेरि त
जनतामाथि जनप्रतिनिधिहरूले त्यसरी हस्तक्षेप गर्छ भन्दा तपाईँहरूले बुलन्द आवाज उठाउनुपर्छ। हामी पत्रकार साथीहरूले पनि कुन ठाउँमा हो त्यो कुरा प्रश्न हामी भिडियो बनाउँछौँ।
हो यहाँ मैले यतिसम्म सुनेँ होइन, फोहोर मैला उठाउनु गएको अरे कि फोहोर मैला सफा गर्नु चाहिँ हुँदैन, यहाँ भोलि सामान हरायो भने तपाईँलाई चोरी लाग्छ भनेर।
हजुर हजुर
ल हेर्नुहोस् त, यस्तो मलाई मन पनि दुख्यो कि त्यो कुरा सुनेर। एक ठाउँमा गएछ होइन, अब एउटा सार्वजनिक स्थलमा सरसफाइ गर्ने भनेर गएछन्।
हजुर
हेर्नुहोस् है, हाम्रै अब नाम भन्दिनँ म अहिले, पछि तपाईँहरूलाई त्यो मिडियामा पनि आउला कुनै समय कालखण्डमा।
हजुर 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 हजुर
अनि हामीले यो हाम्रो सार्वजनिक ठाउँ हो, सार्वजनिक सम्पत्तिको हिफाजत हुनुपर्छ, सार्वजनिक सम्पत्तिको तपाईँको चाहिँ नि हामीले यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, यसलाई सफा गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ भनेको अरे कि।
हजुर
अनि लास्टमा त त्यहाँ सबै सामान यस्तो यस्तो छ, सबै लेटर लिएर प्रक्रिया पुरा गरेर हेर्नु है, फोहोर मैला जङ्गुर छ है, सबै कुराहरू तहस नहस छ, काम गर्छु भनेको दुनियाँ प्रक्रिया पो सोधेर क्या, अचम्म लागेर क्या।
हजुर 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 हजुर
अनि यत्रो तपाईँहरूले त्यो आफू चाहिँ गर्नुहुन्न, हामी जनताले गर्छु नि भन्दाखेरि तपाईँहरूले दुनियाँ प्रक्रिया लाउनु हो, यही हो।
हजुर
तपाईँलाई भोलि चोरी केस लाग्न सक्छ, तपाईँलाई भोलि गएर यहाँ तोडफोडको केस लाग्न सक्छ होइन।
हजुर।
त्यस कारणले गर्दा तपाईँलाई हामी काम गर्न दिँदैनौँ भनेर जनप्रतिनिधि आएर रोक्यो अरे।
सर अब हामी अन्तिममा आइसक्यौँ, अन्तिममा 3 करोड जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
अब यस्तै छ, अब 3 करोड जनताले यो बुझ्नु पर्यो कि होइन, तपाईँलाई त्यसरी काम गर्दाखेरि चोरी केस लाग्न सक्छ भने, तपाईँलाई यदि त्यसरी अप्ठ्यारो पार्न सक्छ भने कमसेकम मान्छे मर्दा त दुईजना त मलामी हुन्छ नि, जिउँदामा दुईजना किन नहोला हौ होइन, कमसेकम पनि हुन्छ नै।
हजुर हजुर हजुर
एउटा मोबाइल लिनुहोस्, लाइभ गर्नुहोस् भिडियो, सुरुदेखिको लाइभ गर्नुहोस्, पसेदेखिको लाइभ गर्दै गर्दै तपाईँहरूले के के गर्नुभयो, चोर्नु भयो कि भएन, के के गर्नुभयो कि भएन, त्यो सबै कुरा गर्नुहोस्।
हजुर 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 हजुर
लाइभ गरेर तपाईँहरूले जनमासमा देखाउनुहोस्, हामी केही गरेका छैनौँ, चोर्याए फटाए केही गरेका छैनौँ, जे छ त्यो गर्छौँ, हामी जान्छौँ भन्नु।
हजुर हजुर
सुरुदेखिको अन्तिमसम्म भिडियो खिचेर राख्नुहोस्। अनि आखिरी लाइभ गर्दा पैसा त्यही डाटा त सकिने हो, खासै केही ठुलो कुरो छैन।
हजुर हजुर
अब यहाँ हामी त धरानमा चाहिँ अब व्यापक रूपमा मिडियाकर्मी तपाईँहरू हुनुहुन्छ यहाँ छँदैछ होइन, तर त्यसरी पनि गर्नुपर्ने अवस्था चाहिँ मैले देखाएको छु। एउटा आइडिया चाहिँ मैले दिमागमा ठ्याक्कै चलेको थियो क्या, भिडियो बनाउने, लाइभ गर्ने।
हजुर हजुर
अनि हाम्रो अहिले धेरैजना हाम्रो यहाँ चाहिँ नि अभियन्ताहरूले पनि अहिले त्यो गर्नुभएको छ, लाइभ गर्नुहोस् है सरहरू तपाईँहरूले, बरु म लाइभ मेरोबाट पनि सेयर गरिदिउँला।
हजुर
आम जनमासमा चाहिँ जान आवश्यक छ, जनमासलाई चाहिँ अवगत गराउनु पनि जरुरी छ होइन।
हजुर।
तपाईँहरूलाई भोलि गएर त्यस्ता खालका ब्लेमहरू लाग्न सक्छ, त्यो नलागोस् भन्ने खातिर चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ भिडियो चाहिँ लाइभ गर्नुहोस् भनेको छु क्या मैले।
हस् समीर सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ए सरी सरी।
पुरै।
ड्रोन खिचिदिन्छ हो।
होइन, अफै गरिदिने अरे झ्याप्पै पारेर।
ल एउटा हाम्रो चेली, दुईजना चेलीले हामीलाई फुलको हामीलाई यो सौजन्य गर्नुभएको छ होइन। सौजन्य गर्ने हाम्रो चेलीहरू हुनुहुन्छ लक्ष्मी लिम्बू धरान 8, दिलु माङपा लिम्बू धरान 19बाट उहाँहरूले चाहिँ हामीलाई धरानको लागि भनौँ न होइन, यो 3 कुनेमा डिभाइडरमा चाहिँ कुनेरको बिरुवा हामीलाई चाहिँ 25वटा पठाएर उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई हामीबाट सम्पूर्ण धरानेको तर्फबाट, हाम्रो अभियन्ता तर्फबाट उहाँलाई हार्दिक सलाम र नमस्ते गर्न चाहन्छु। Thank you. कुन्दन दाइले के भनिदिनुहुन्छ होला हाम्रो चेलीको लागि?
धन्यवाद। केही छैन, यस्तै यस्तै सहयोग गर्नु होला। अब हामी काम ठुलो काम गर्न जान्दैनौँ, यस्तै फुलफुल मात्रै रोप्छौँ डिभाइडरतिर होइन। यो बहिनीले मलाई हिजो भनेको थियो, अब ल्याउनु होला।
तर धरानलाई राम्रो बनाउँछौँ।
जसरी पनि राम्रो बनाऊ, काम राम्रो गरौँ, राम्रो बनाऊ, ठुल्ठुलो कुरा चाहिँ नगरिहाल्नु भन्ने मेरो छ। हिजो बहिनीले भन्नुभएको थियो, अब बहिनीले पठाइदिनु भयो, अहिले रोप्ने हो।
तपाईँले ल्याउनु भएको भनेपछि यो अहिले?
त्यति साह्रो चाहिँ म गरिहाल्दिनँ, उहाँले भन्नुभएको थियो ल्याइदियो भने क्या है।
अच्छा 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 अच्छा, ल
त्यो धन्यवाद त्यति नै होला।
ल ल, हामी निरन्तरता छौँ अहिले यहाँ।
ल।
र पूर्ण सर पनि यहाँ बोरासँग हुनुहुन्छ। नमस्कार नमस्कार नमस्कार, गुड मर्निङ।
होइन,
धमाधम सरसफाइमा तपाईँ पनि बिजी व्यस्त हुनुहुन्छ हिजो आज।
आज यसो यो कसरत पनि हुने बिहान बिहानै होइन, कसरत एकदम राम्रो छ
हजुर हजुर, छुट्टै एउटा छुट्टै खालको मजा पो हुन्छ है क्या यसरी काम गर्दाखेरि होइन?
हो नि हजुर। बिहान अब के अरे त्यो एक्लै हिँडिरहनु भन्दा त यस्तो जमातमा काम पनि हुने होइन, एक्सर्साइज पनि हुने, फाइदै फाइदा, बेफाइदा छैन।
हो हो हो, एक्सर्साइज पनि होइन, जस एक्सर्साइज काम त्यसै गरी सुन्दरता सबै भयो नि त यसरी गर्दाखेरि।
सबै छ हजुर, काम पनि भयो होइन, अनि त्यसले गर्दाखेरि कन्ट्रिब्युसन पनि भयो।
हजुर हजुर,
अब सबै चिज छ यसमा, सबै चिज छ, सबै बेफाइदा केही पनि छैन,
सबै चिज छ, सबै चिज छ है। मान्छेले हेर्दाखेरि के गरेको खेलेको भन्छ कि, तर यहाँ होइन, यहाँ हरेक चिज छ नि त।
हरेक चिज छ हजुर, हरेक चिज छ, हरेक चिज इन्भल्भ छ हजुर। आफ्नो पर्सनल कुरादेखि लिएर के अरे कन्ट्रिब्युसनदेखि लिएर होइन, एउटा इन्टरेक्सनको कुरा, साथीभाइ भेट, एभ्रिथिङ छ हजुर।
एभ्रिथिङ है।
हजुर, हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद। Okay, र हाम्रो पूर्ण दाइले पनि जानकारी दिइसक्नु भएको छ। यसरी नै हामी निरन्तरता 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 छौँ र मेयर साहब यहाँ काम गर्दै हुनुहुन्छ। गीत राम्रो गीत छ यहाँ। बेलैमा गीत गाएको क्या, गीत गाएको, गीत गाएको।
15 गते के?
ए 15 गते, 15 गते, 15 गते।
15 गते गाउने के?
ल तर र र र र र र यसरी अहिले चाहिँ यहाँ काम भइरहेछ है साथीहरू।
भेट्यौँ अघि, भेटिनौँ र एकछिन एकछिन
हाम्रो आमा पनि फुल रोप्न आउनु भएको छ।
उता हेर्नु
ल फोटो खिच्दै हुनुहुन्छ यहाँ चाहिँ।
है। ल ल, धन्यवाद है, धन्यवाद, तपाईँ पनि आउनुभयो है।
ल
Thank you.